हैन। त्यस्ता धेरै मान्छेले दलित समुदायको नाममा डलर खाइराखेका छन् र डलर खाने दलित अभियन्ताहरूले सचेत हुन जरुरी छ र दलितको नाममा संसदमा प्रतिनिधित्व गर्ने, विभिन्न ठाउँमा प्रतिनिधित्व गरेका प्रतिनिधिहरूले पनि सचेत हुन जरुरी छ। दलितहरूले बाटोमा घिसारेर पछार्ने परिस्थिति सिर्जना भइसकेको छ कि, किनकि यो इनफ भइसक्यो के, अब कति बदनाम छ भन्ने भइसक्यो। एउटा दलित सांसदले भ्रष्टाचार गर्ने, एउटा दलित सांसदले त्यो दलितको विषयवस्तु उठाउन नसक्ने, अनि एउटा अभियन्ताले चाहिँ सामाजिक सञ्जालमा दायाँ बायाँ गर्ने, चर्चामा आउने मान्छे डाक्टर छ, इन्जिनियर छ, जात सोध्छ हैन, अथवा चाहिँ त्यसको अवस्था सोध्छ, यो कुन जातको हो, यो के काम गर्छ भनेर सोध्छ। हिजो कामको आधारमा छुट्याइएको जातको आधारमा जसरी विभेद गरिएको छ नेपाली समाजमा एउटा पक्ष लाखौँ समुदायलाई, तर एकपटक नेपालमा जातीय विभेदको विरुद्ध सङ्घर्ष चाहिँ हुन्छ। किन हुन्छ भने तपाईँको ओइ धोती भन्छस् भनेर किन रिसाउनु भएको त भन्दा त्यही मान्छेलाई सही आशयको पूर्वक त्यो शब्द प्रयोग गर्यो भने। खगेन्द्रजीले उठाउनु भएको विषय चाहिँ अत्यन्तै संवेदनशील छ। नेपालमा जात व्यवस्थाको विषयमा जसरी दलित भनेर एउटा पक्षलाई अब मान्छे आर्य वर्गभित्रै पर्ने, तर आर्य वर्णभित्रै पर्ने, तल दलित भनेर जुन किसिमबाट विभेद गर्दै आइराखिएको थियो, यसको कारण नेपालमा ठुल्ठुला समस्याहरू पैदा हुँदै आएको छ। र मुख्य कुरा समानताको लडाइँ अत्यन्तै जटिल अवस्थामा पुगेको छ। जस्तो अहिलेको नयाँ पुस्तामा पनि अझै एडभान्स रूपमा चाहिँ विभेद कायम रहिराख्ने हो कि भन्ने खतरा पैदा भइराखेको छ। किनकि हाम्रो दिमागभित्र जुन खालको नेपाली समाजभित्र जुन जातीय विभेदको एउटा बिउ रोपिएको छ, यसले जुन किसिमले नेपाली समाजलाई एकदम यति घृणित अवस्थामा पुर्याएको छ। मान्छे डाक्टर छ, इन्जिनियर छ, तर व्यवहारी गर्ने कुरामा चाहिँ जात सोध्छ हैन, अथवा चाहिँ त्यसको अवस्था सोध्छ, यो कुन जातको हो, यो के काम गर्छ भनेर सोध्छ। हिजो कामको आधारमा छुट्याइएको जातको आधारमा जसरी विभेद गरिएको छ नेपाली समाजमा एउटा पक्ष लाखौँ समुदायलाई जुन किसिमको विभेद गरिएको छ, यसको विरुद्धमा विभिन्न आन्दोलनहरू हुँदै आछ। त्यसमा खगेन्द्रजीले उठाएको विषय अत्यन्तै संवेदनशील छ, तर अलि आलो काँचो ढङ्गले उहाँले चाहिँ गृहमन्त्री प्रधानमन्त्री विरुद्ध जुन तरिकाले गर्नुभएको छ, अब हेर्दा त त्यो ठिकै पनि देखिन्छ, आक्रोशको एउटा अनुभूति पनि देखिन्छ, तर अराजक शैलीबाट गर्नुभन्दा आफ्नो तयारी व्यापक गरेर अगाडि जाँदा चाहिँ ठिकै हुन्छ। तर एकपटक नेपालमा जातीय विभेदको विरुद्ध सङ्घर्ष चाहिँ हुन्छ। किन हुन्छ भने तपाईँको हो सीमित यहाँ कोटाको कुरा गरेर दलित समुदायलाई बदनाम गर्ने जुन प्रयत्न भएको छ र चाहिँ केही सीमित मान्छेहरू चाहिँ सदनमा पनि पुगेका कोटाको कारणले। तर फेरि बुझ्नुपर्ने कुरा के हो भने कोटा त महिला कोटा छ, जनजाति कोटा छ हैन, आरक्षण त सबैलाई छ नि त, मधेसीलाई छ, त्यसपछि सबै सीमान्तकृत वर्ग समुदायलाई छ, महिलालाई छ, सबैलाई छ। तर के छ भने दलित समुदायले मात्रै कोटा लिन्छ अथवा आरक्षण दलित समुदायलाई मात्रै दिइन्छ भनेर बदनाम गर्ने एउटा काम त भएको छ। तर म यति चाहिँ के भन्न चाहन्छु भने खगेन्द्र सुनारले उठाएको विषयवस्तु ठिक छ, भोलि आशिका तामाङ जस्तै ढङ्ग पुगेन भन्दै यो राज्यले दमन गर्न सक्छ। त्यसको निम्ति सबै मान्छे सचेत हुन जरुरी पनि छ र खगेन्द्र सुनारहरूले पनि आन्दोलनलाई अझै व्यवस्थित गर्नुपर्छ। अझै धेरै कुरा पुगेको छैन दलित आन्दोलनलाई। अब दलितलाई खै भन्ने एउटा विषयवस्तु उहाँले प्रस्तुत गर्नुभएको चाहिँ छ, तर दलितलाई खैभित्र के हो हैन, अथवा खगेन्द्र सुनारले उठाएको विषयवस्तु के हो र फेरि भोलि अर्को विषयवस्तु चाहिँ त्यही विषय खगेन्द्र सुनारले उठाएकै विषयवस्तु चाहिँ दलित आन्दोलनलाई पूर्ण विषयवस्तु हो त भन्दा त्यो नहुन पनि सक्छ। त्यही भएर यो चाहिँ दलित समुदाय भन्ने बित्तिकै लाखौँ तपाईँको 20 लाख 30 लाख भन्दा माथि चाहिँ समुदाय छ, त्यो चाहिँ अब भन्नलाई 60 लाख दलित समुदाय छ भन्ने छ, तर यहाँ पर्दा 2-4 हजार मान्छे पनि निस्किँदैनन् होइन। तर कुरा के छ भने आज नेपालको जनप्रतिनिधि, नेपालको शासकीय स्वरूप र नेपालको हरेक क्षेत्रमा तपाईँको दलित समुदायको प्रतिनिधित्व, आज दलित समुदाय चाहिँ प्रधान न्यायाधीश भएको अथवा दलित समुदायको मान्छे आइजिपी भएको अथवा दलित समुदायको मान्छे कुनै हुन्छ नि धेरै प्रतिनिधित्वकै हिसाबले यदि जनसङ्ख्याको हिसाबले हेर्ने हो भने अहिले पनि दुई तिनवटा मन्त्री दलित समुदायको हुनुपर्थ्यो। तर यहाँ के भने दलित समुदाय भनेको चाहिँ एउटा स्ट्याचु भयो कि यो देखाएर खाने भयो। आज खगेन्द्र सुनारले आन्दोलन उठाउँदा पनि हाम्रो खबरदारी के हो भने खगेन्द्र सुनारसँगै हामी पनि लड्न जानलाई कुनै गाह्रो कुरा भएन। हिजो रुकुम हत्याकाण्डको विरुद्ध हामीले पनि माइतीघर मण्डलालाई एउटा आन्दोलनको रणभूमि बनाएकै हो होइन। हामीले पनि धेरै पचासौँजना साथीहरू चाहिँ घाइते हुने गरी हामीले झडप गरिसके पश्चात बल्ल काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीका दलित सङ्गठनहरू हामीसँग हातमालो गर्न आएका थिए। त्यसकारण आज म के भन्छु भने खगेन्द्रजीले जुन विषयवस्तु उठाउनु भएको छ तपाईँलाई धेरै हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर फेरि यो दलित आन्दोलनलाई यो चाहिँ देखाएर खाने भाँडो बनाउने जुन प्रवृत्ति छ, यहाँ सरू सुनार जस्ता अभियन्ताहरू आएर खाएर हिँडे हेर्नुहोस् होइन, त्यस्ता धेरै मान्छेले दलित समुदायको नाममा डलर खाइराखेका छन् र डलर खाने दलित अभियन्ताहरूले सचेत हुन जरुरी छ र दलितको नाममा संसदमा प्रतिनिधित्व गर्ने, विभिन्न ठाउँमा प्रतिनिधित्व गरेका प्रतिनिधिहरूले पनि सचेत हुन जरुरी छ। दलितहरूले बाटोमा घिसारेर पछार्ने परिस्थिति सिर्जना भइसकेको छ कि, किनकि यो इनफ भइसक्यो क्या, अब कति बदनाम सहने भन्ने भइसक्यो। एउटा दलित सांसदले भ्रष्टाचार गर्ने, एउटा दलित सांसदले त्यो दलितको विषयवस्तु उठाउन नसक्ने, अनि एउटा अभियन्ताले चाहिँ सामाजिक सञ्जालमा दायाँ बायाँ गर्ने, चर्चामा आउने, फेरि उसले चाहिँ के गर्ने, तर मार्ने, फेरि उसले चाहिँ के गर्ने, डलर खाने। हिजो सरू सुनार लगायतका, दुर्गा स्वरूप लगायतका जति पनि मान्छेहरूले डलर दलित अभियानको नाममा खाइराखेका छन्, ती डलरहरू अब ओखल्ने ठाउँमा पुग्नुपर्छ। दलित आन्दोलनलाई सही ठाउँमा पुर्याउनुको निम्ति खगेन्द्रजीले भने जस्तै दलितलाई खै भनेर मात्रै पुग्दैन, सतै कुरा गरेर हुँदैन, बाहिर जे जे देखियो पपुलिस्ट कुरा गरेर चर्चामा आउनको निम्ति मात्रै कुरा गरेर हुँदैन, मिडिया स्ट्यान्ड मात्रै गरेर हुँदैन। अब के हुनु पर्यो भन्दा दलितका नाममा चाहिँ डलर खानेहरूको नि हिसाब किताब त हुनु पर्यो नि त। दलितलाई बदनाम मात्रै बनाउने त्यो जुन तत्त्व छ, त्यो एउटा चाहिँ समूह गिरोह छ, त्यसलाई त पहिला पछार्न पर्यो नि त। आफूभित्रका कमजोरीहरू पनि हामीले बाहिर निकाल्न पर्यो, तब मात्रै दलित आन्दोलन सङ्गठित हुन्छ। नत्र हिजो तपाईँको चाहिँ दुर्गा सेव लगायतका विभिन्न दलित अभियन्ता भन्नेहरूले अरबौँ रुपियाँ दलितको नाममा नेपालमा ल्याए, तर दलित समुदाय कति साक्षर बनाए त, दलित समुदायलाई कति सक्षम बनाए त? उहाँहरूका घर बढ्ने भन्दा, उहाँहरूका छोराछोरीले अमेरिकामा पढ्ने भन्दा अर्को प्रगति के भयो त? आज नेपालका 100 जना दलित अभियन्ताको हिसाब गरौँ नि त। दलित आन्दोलनको कुरा गर्दै गर्दा जसले नेपालमा दलितको नाममा डलर ल्याएर खायो ती 100 जना दलित आन्दोलनको अभियन्ताको छानबिन गरौँ होइन। हो, आज खगेन्द्रजीलाई मेरो सुझाव के हो भने दलित आन्दोलनलाई उठाउनको निम्ति हामी नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ। हामी पनि त्यही समुदायभित्रै छौँ र दलितहरूलाई अब कसरी सक्षम बनाउनु, कसरी शिक्षित बनाउने होइन, कसरी दलित समुदायभित्रै भएको अनेकतालाई एकतामा परिणत गर्ने र दलित आन्दोलनलाई सिँगै नेपालको नेतृत्व गर्न सक्ने कसरी बनाउने। हिजो कम्युनिस्ट पार्टी र दलित आन्दोलन त सँगै सुरु भएको हो नि त। कम्युनिस्ट पार्टीभन्दा जेठो हो दलित आन्दोलन। हिजो कम्युनिस्ट पार्टी सुरु नहुँदै गर्दाखेरि चाहिँ सर्वजित भगत विश्वकर्मा भन्नेहरूले, तपाईँको सर्वजित विश्वकर्माहरूले चाहिँ बागलुङमा आन्दोलन चलाएका थिए होइन। तपाईँको चाहिँ दलित आन्दोलन त 2004 सालबाट सुरु भएको आन्दोलन हो, तर पनि आज किन हामी असक्षम छौँ त भन्दा त काहीँ न काहीँ हाम्रो पनि कमजोरी होला नि त। त्यही भएर हामीले पनि नेतृत्व गर्नको निम्ति जसरी यहाँ चाहिँ जो धार्मिक हिसाबले हरेक हिसाबले हामी आर्य वर्णभित्रै पर्छौँ, मैले अघि पनि भने हामी दसैँ तिहार मान्छौँ, सबै गर्छौँ, तर के छ धार्मिक रूपमा पनि हामीलाई विभेद छ। स्वयं पशुपतिनाथमा पनि मिठाई देवी विश्वकर्माहरूले चाहिँ आन्दोलन गरेर पशुपतिमा जबरजस्ती छिरेपछि मात्र दलित समुदायलाई त्यहाँ प्रवेश दिएको हो। त्यस्तै अहिले मन्दिरका नाममा विभिन्न ठाउँमा पनि विभेद हुन्छ होइन। त्यो विभेदका विरुद्धमा चाहिँ जसरी साथीहरूले प्रयत्न गरिरहनु भएको छ त्यो आफैमा अत्यन्त ठिक छ। तर हाम्रो सुझाव के छ भने फेरि डलरको लागि, फेरि राजनीतिक हैसियतको लागि ठिक छ नेतृत्व गरेर जानुपर्छ, सांसद पनि बन्नुपर्छ, मन्त्री पनि बन्नुपर्छ होइन। यो देशमा नीति बनाउने ठाउँमा दलित पुग्नुपर्छ, त्यसमा दुई मत छैन। तर पुगेपछि के हुनु पर्यो, दलित पुगेपछि खगेन्द्र सुनार मात्रै पुगेको भएर हुँदैन क्या। किनकि जसरी आज मैले अघि पनि भने, जसरी आज अन्य दलित अभियान, आज मिनबहादुर विश्वकर्माहरू होइन, आज जीवन परियारहरू, आज चाहिँ के अरे छविलाल विश्वकर्माहरूको जिन्दगी बन्यो नि, त्यस्तै गरी यो समुदायकोलाई देखाएर जिन्दगी बनाउने प्रयत्न कसैले नगरोस्, हामी खबरदारी गर्न चाहन्छौँ। र खगेन्द्र सुनारहरूले यो बुझ्न पर्यो कि यो समुदायलाई देखाएर फेरि डलर आउने बाटो नखोज्नु होला, तपाईँहरू आन्दोलनको नेतृत्व गर्न आँट गर्नु होला। तपाईँ कसैलाई अराजक भन्नु पर्दैन, तपाईँ कहीँ जानु पर्दैन, देशव्यापी जानै पर्दैन। यही राजधानीमा लाखौँ दलितहरू छन् जसले यो दलित समुदाय भनेर किन यो चाहिँ पटक पटक विवाद आइराखेको छ भने दलित समुदाय भनेको यो देशको वैज्ञानिक समुदाय हो, जसले हिजो चाहिँ नाङ्गो शरीर ढाक्नको निम्ति आज जस्तो आधुनिक मेसिन थिएन होइन, आधुनिक टेलरहरू थिएन नि त। हिजो कपडा सिलाउने काम गर्यो, खुट्टा चाहिँ नाङ्गो नहोस् भनेर जुत्ता सिलाउने काम गर्यो होइन। तपाईँ हामी चाहिँ जनावर जस्ता थियौँ होइन, हामीले चाहिँ केही खाना फलाएर खान सक्दैनथ्यौँ। त्यस्तो अवस्थामा हामीलाई के गर्नु, खनजोत छारा गर्नको निम्ति औजारहरू निर्माण गर्यो। आज चाहिँ के अरे अमेरिकामा युरोपमा हुन्थ्यो यो समुदायलाई मेकानिक इन्जिनियर भनेर सम्मान गरिन्थ्यो होला सायद, होइन? तर नेपालमा त खुकुरी बनाए बापत, होइन, बन्दुक बनाए बापत अथवा विभिन्न चाहिँ हामीलाई चाहिने हाम्रो दैनिक जीवनमा चाहिने औजारहरू बनाए बापत आज यो समुदायलाई के भनियो? दलित भनियो, कामी भनियो। जसले जुत्ता सिलाएर हामीलाई खुट्टामा लाउन सक्ने बनाए त्यसलाई सार्की भनेर विभेद गरियो। जसले कपडा चाहिँ सिलाएर हाम्रो लात छोप्यो त्यसलाई के भन्यो? दमाई भनेर विभेद गरियो। त्यसकारण यो समुदाय ठुलो पीडामा चाहिँ छ, ठुलो विभेदमा छ र यो समुदायले एउटा विद्रोहात्मक आन्दोलनको अपेक्षा पनि गरिराखेको छ। फेरि यो देशमा दलित आन्दोलन नाममा विद्रोह हुने सम्भावना पनि छ, त्यसलाई नकार्न सकिँदैन। तर त्यसकै रूप खगेन्द्र सुनारहरू पनि हुन सक्छन्। खगेन्द्र सुनारले पनि यो विद्रोहको नेतृत्व गर्न सक्ने अवस्था हुन्छ। तर भन्न खोजेको उहाँलाई खबरदारी कहाँ भने तपाईँसँगै तपाईँ हामी हिजो पनि रुकुमा घटना लगायत विभिन्न दलित आन्दोलनमा सँगसँगै लड्या हो, भोलि पनि लड्ने हो, होइन? तर तपाईँहरू लड्दै गर्दा यो जुन अहिलेको परिस्थिति छ, अहिलेको अवस्था छ, यसलाई देखाएर तपाईँहरू अगाडि बढ्ने मात्रै अवस्था नहोस्। फेरि तपाईँलाई पनि दुर्गा सोप मिनबहादुर विश्वकर्मालाई जस्तो डलर खायो भन्ने आरोप नलागोस्, होइन? त्यसमा सचेत रहँदै तपाईँ आन्दोलनको नेतृत्व गर्नुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ भनेर भन्छु।
तपाईँहरूलाई एउटा आरोप के लाग्ने गरेको छ भने नागरिकता तपाईँहरू विकबाट दमैबाट लिन सक्ने, राजी हुने, तर कतै कतै तपाईँहरूलाई त्यही शब्द बोल्यो भने बाहुनलाई बाहुन भन्न हुने तर दमैलाई दमाई भन्यो भने चाहिँ अपमान हुने, अर्थात् होच्याएको र होच्याएर बोलेको भन्ने खालको जुन खालको भाषा छ नि, तपाईँहरूले त्यो खालको चाहिँ भान गर्नुहुन्छ भन्छ नि।
हो, हामीले बुझ्नुपर्ने कुरा यहीँ कहाँनिर हो भने जस्तो दुईवटा कुरा हुन्छ। कोही मान्छेलाई तपाईँ यो कुर्सीमा बसिदिनुहोस् त भनेर भन्ने र, होइन, अथवा कुर्सीमा बस्नुहोस् त भन्नुमा धेरै फरक पर्छ। कसरी भन्ने भन्ने कुरा हाम्रो नेपाली प्रोनाउन्सिएसन शब्दकोशलाई हेर्ने हो भने त्यो चाहिँ मलाई तेस्रो लिङ्गी साथीहरूले भन्नुहुन्थ्यो, तपाईँहरूको आई कन्ट्याक्टबाट थाहा पाउँछ तपाईँहरूले हामीलाई विभेद गरेको भनेर भन्नुहुन्थ्यो कि, होइन? हाम्रो एक्सप्रेसनबाटै उहाँहरू थाहा पाउनुहुन्छ हामीले उहाँहरूलाई विभेद गरे भनेर भन्नुहुन्थ्यो। त्यस्तै तपाईँको मान्छेको नियतबाटै सबै कुरो थाहा हुन्छ, होइन? ए कामी के छ हालखबर भनेर जिस्किनु, है कामी तेरो पारा के हो, होइन? अथवा कोहीले साथी भन्ला के भन्ला, तर भन्न खोजेको के भने कुनै पनि कामी दमाई सार्की पुरुष मात्रै होइन कि सार्की अथवा बाहुन भोटे भनेर जुन हाम्रो नेपाली समाजमा भन्ने चलन छ त्यो विषय चाहिँ त्यो विषय मात्रै होइन कि तपाईँको हरेक विषयमा हामीले सम्बोधन गर्दाखेरि ए दाई भनेर ए दाई भन्नेमा धेरै फरक छ। त्यस कारण हामीले सम्बोधन गर्ने विषयको के हुनु पर्यो, नियत प्रष्ट हुनु पर्यो। हामी त के त व्यवहारिक पनि छौँ त, हाम्रो समाज त कानुनले मात्रै चलेको छैन नि। हामी कसैलाई दाई भनेर सम्बोधन गर्छौँ, कसैलाई भाइ भनेर सम्बोधन गर्छौँ, कसैलाई दिदी भनेर सम्बोधन गर्छौँ, तर कसलाई के सम्बोधन गर्ने भनेर सबै कुरा त कानुनले कानुनमा छुट्याइएको त छैन। त्यस कारण हामीले बुझ्ने कुरा के भने हाम्रो नियत प्रष्ट हुनु पर्यो। हाम्रो समाजको नियत प्रष्ट भयो भने कामी दमाई सार्की जे भने नि फरक परेन, तर विभेद गर्ने आशयले ती शब्दहरू चाहिँ चाहे महिलालाई पनि त्यो भन्नु भएन, चाहे मधेसीलाई पनि भन्नु भएन। अहिले मधेसका साथीहरूले ओइ धोती भन्छस् भनेर किन रिसाउनु भएको त भन्दा त्यही मान्छेलाई सही आशयको पूर्वक त्यो शब्द प्रयोग गर्यो भने उहाँहरूले धोती भनेको हाम्रो सम्मान हो भनेर आन्दोलन गरिरहनु भएको होइन।
हो हो।
अब त्यही विषयलाई चाहिँ गलत आशयका साथ धोती कहाँ हो के हो भन्ने हो भने त्यो गलत हो मान्छेलाई।
भनेपछि तपाईँहरू शब्द स्वीकार्न तयार हुनुहुन्छ, तर शब्दलाई कसरी उच्चारण गर्ने त्यसमा भर पर्छ भन्ने हो।
हो मैले हो हामीले मात्रै होइन, मैले भने नि हामी पनि त्यो चाहिँ उ गर्छौँ, शब्द उच्चारण गर्ने आशय सही हुनु पर्यो। शब्द उच्चारण गर्ने आशय सही भएपछि सबै कुरा सही हुन्छ, तर आशय गलत छ, उसले डोमिनेटेड तरिकाबाट विभेदयुक्त तरिकाबाट जसरी उसले शब्द उच्चारण गर्छ भने त्यो शब्दप्रति हाम्रो आपत्ति हो र आम मान्छेमा प्रयोग हुने शब्द पनि विभेदयुक्त, कसैले कसैलाई विभेद गर्नु भएन। पहिलो कुरा मान्छेले मान्छेलाई विभेद गर्ने अधिकार छैन भन्ने कुरा मात्रै हो।
अब यो सँगै आरक्षणको कुरा गर्नुभयो सुरुमा तपाईँले, अहिले हेर्ने हो भने सुरुमा विशेष गरी आरक्षण प्राथमिकता, त्यसपछिबाट कुनै ठाउँमा जागिर खान पर्यो केही गर्नु पर्यो भने हामी कोटा खोज्ने, तर त्यही कोटा पाइसकेपछि त्यसको विद्रोह गर्ने पनि भन्छन्। अब यो यदि त्यसो हो भने सरकारले कोटा नराखिदिनु पर्यो, होइन भने कोटा अनुसारको भोलिको दिनमा पाउने जे जति एउटा मान सम्मान छ त्यो त पाउनु पर्ने होला। तपाईँहरू चाहिँ अहिले कोटा पनि खोज्नुहुन्छ र फेरि विद्रोह पनि गर्नुहुन्छ भन्ने आरोप लाग्छ नि।
हो, हामीले यहीँनिर बुझ्ने कुरा के भने कोटाको दुरुपयोग भएको कुरा सत्य हो। कोटा जस्तो महिला कोटा दिने नाममा आर्जु देउवालाई सांसद बनाइयो भने के हुन्छ, त्यसको सदुपयोग हुन्छ? हुँदैन नि त। त्यही भएर जस्तो मधेसी कोटा दिनेको नाममा एउटा धनाढ्य मारवाडी समुदायको मान्छेलाई त्यो कोटा दियो भने त्यो न्याय हुन्छ? हुँदैन नि त। कोटा त त्यो त एउटा गरिब होइन, जसको चाहिँ भुइँ मान्छेको आवाज उठाउन सक्ने अथवा जो भुइँको मान्छे हो, जसको एकदम अवस्था गम्भीर छ, हो त्यस्तो मान्छेलाई दिने होला नि त कोटा, होइन? एउटा त्यो भयो भने अर्को कुरा, कोटा भन्ने बित्तिकै दलित समुदायलाई जोड्ने चलन छ क्या। अघि मैले भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, जहाँ समावेशिताको कुरा छ, जहाँ समानुपातिकको कुरा छ। कि हामीले समावेशी र समानुपातिक मान्नु भएन? हामीले समावेशी भनेको के हो भन्दा दलित, महिला, जनजाति, हरुवा, चरुवा, कमलरी, होइन, जो नेपालका एकदम तल्लो उसमा रहेका वर्गमा, तल्लो निम्न स्तरमा रहेका वर्गको प्रतिनिधित्व गर्ने भने हो नि त। त्यो सबै वर्ग समुदायलाई कोटा छुट्याएको छ भने हो क्या। तर यहाँ त के छ, मैले अघि पनि जोडेँ, कोटा भन्ने बित्तिकै दलित समुदायले मात्रै प्रयोग गर्छ भन्ने छ। त्यो भएर कोटा होइन, कोटा समावेशी छ। खस आर्यको पनि कोटा छ, खस आर्य भनेर क्षेत्री बाहुनको पनि कोटा छ, यो संविधानले सुनिश्चित गर्छ, खस आर्य कोटामा भन्ने पनि छ, होइन? त्यो भएर हामीले भनेको के हो भने तपाईँको चाहिँ समावेशिताको आधारमा सबै पक्षलाई समेट्ने गरी यहाँ कोटा सिस्टम सुरु भएको छ, होइन? तर यसमा चाहिँ के हो भने यो कोटालाई दुरुपयोग भयो, यसको बदनाम भयो, होइन, बदनाम भयो। त्यस कारण अब के हुनु पर्यो, यसलाई सदुपयोग गर्नु पर्यो। कि सबैको कोटा खारेज गर्दैन केही फरक पर्दैन, तर यो कोटालाई देखाएर, यो आरक्षणलाई देखाएर दलित समुदायलाई बदनाम गर्ने काम भएको छ, चाहे त्यो नयाँले होस् चाहे पुरानाले होस्। जसरी मधेसी समुदायमाथि एउटा किसिमको विभेद भइराखेको छ नि, मधेस समुदायबाट त्यही विषय उठाएर सांसद मन्त्री पनि मान्छे भए मधेस आन्दोलन गरेर, तर त्यो मधेसी समुदायको पिँधको मान्छेलाई आज पनि हेप्ने चलन छ नि त, धोती भनेर हेप्ने चलन छ, भैया भनेर हेप्ने चलन छ। त्यो किन भयो त? त्यो संस्कार हो क्या, त्यो संस्कारको अन्त्यको निम्ति आज दलित समुदायलाई नि के छ भने सँगै बसेर चिया खाने, सँगै बसेर भात खाने, र अलिक पर गएपछि चाहिँ ए दमाई जस्तो व्यवहार देखाइस् तैँले, ए कामी जस्तो व्यवहार देखाइस् तैँले भनेर जुन चाहिँ किसिमको बदनाम गर्ने जुन चलन छ, विभेद गर्ने चलन छ, त्यो सोच अन्त्य नभएसम्म तपाईँको समानता भन्ने हुँदैन, होइन? तर अर्को कुरा के हो भने आज खगेन्द्रजीहरूले जुन कुरा उठाइरहनु भएको छ, खगेन्द्रजीहरूले बुझ्नुपर्ने कुरा पनि के हो भने हो तपाईँ हामी अपमानित छौँ, तपाईँ हामी विभेदमा छौँ, तपाईँ हामीले सङ्घर्ष गर्ने हो सङ्गठित रूपमा, तर एउटा व्यक्ति विशेष, त्यो गृहमन्त्री, त्यो चाहिँ प्रधानमन्त्री भनेको यो त्यो व्यवस्था हो नि त। यो सबभन्दा ठुलो चाहिँ उ गरेर त यो व्यवस्थाले हो। त्यो बिचरा रमेश लेखकले अथवा चाहिँ केपी ओलीले मात्रै विभेद गरेर त होइन, फेरि उहाँहरूलाई पनि मैले चाहिँ उ गर्न खोजेको त होइन, यो चाहिँ यही व्यवस्थाको नेतृत्व उहाँहरूले गरिरहनु भएको छ। उहाँहरू पनि विभेद चाहिँ अन्त्य गर्न चाहनुहुन्न, त्यो ठिक छ, तर त्यसका विरुद्ध एउटा व्यवस्थित सङ्गठित आन्दोलन गर्नुहोस्, सबैलाई समेट्ने किसिमको आन्दोलन गर्नुहोस्, सबै दलित समुदायले चाहिँ खगेन्द्र सुनार जस्तै आन्दोलनको नेतृत्व गर्न तयार हुने परिस्थिति सिर्जना हुन्छ।
भनेपछि तपाईँको बुझाइ अनुसार खगेन्द्र सुनारले जुन खालको अभियान चाल्नु भएको छ त्यसमा तपाईँहरू साथ दिनुहुन्छ, समर्थन छ, तर तपाईँले भर्खरै भन्नुभयो तर मार्ने काम नहोस्।
हो, तर मार्ने डलर खाने कामको बन्द गर्नुपर्छ। खगेन्द्र सुनारलाई मन्त्री बन्नको लागि कति दिन लड्ने दलितले, कतिजना मन्त्री अझै बनाउनु पर्ने हो दलितले। दलितले विभेद सहनको निम्ति, विभेद अन्त्य हुनको निम्ति कतिजना मान्छेलाई मन्त्री बनाउनु पर्ने हो, कतिजना मान्छेको घर बनाइदिनु पर्ने हो अमेरिकामा। तपाईँ सुन्नु भएको छ, मैले भने तपाईँलाई दुर्गा शोभ टिपेर राख्नुहोस् तपाईँ, होइन, दुर्गा शोभ, बिन्दु परियार, होइन, तपाईँको चाहिँ मिनबहादुर विश्वकर्मा, विभिन्न दलित अभियन्ताहरूको अमेरिकामा घर छ। नेपालको टप टप स्कुलमा उहाँहरूको बच्चाहरू पढ्छन्। आज पनि दलितकै नाममा अरबौँ पैसा ल्याएर खान्छन्, होइन। यिनीहरूका हिसाब नखोजिकन दलित आन्दोलन सुरुवात हुन्छ? क्षेत्री बाहुनलाई मात्रै गाली गरेर दलित आन्दोलन सुरुवात हुन्छ? त्यसकारण दलित आन्दोलनभित्रका खराब प्रवृत्तिको विरुद्ध एकपटक लड्नुपर्छ र डलर प्रवृत्ति जुन नेपालमा डलरभित्र आएर मुठीभर मान्छेको चाहिँ जीवन स्वर्ग बनाउने र आम मान्छेलाई देखाएर बदनाम गर्ने र तिनीहरूको जीवन जस्ताको तस्तै बनाउने जुन चलखेल छ, त्यो चलखेल अन्त्यको निम्ति एकपटक दलित आन्दोलनभित्रैकै बदमास मान्छेहरूको चिरफार नगरी तिनीहरूलाई कालो मोसो दलेर सडकमा नघुमाइकन दलित आन्दोलन सुरुवात हुँदैन।
यो अहिले हामीले भिडियो पस्किँदै गर्दा तपाईँको विशेष गरी दलित समाजलाई उजागर गर्ने हो कि अर्थात् खगेन्द्र सुनार जस्ता व्यक्तिहरूमाथिको खबरदारी हो?
मेरो विषय दुइटै कुरा हो। एउटा खगेन्द्र सुनारहरूलाई पनि खबरदारी हो र उहाँहरूलाई समर्थन पनि हो, र खगेन्द्र सुनार र हामी सबैले बुझ्ने कुरा के हो भने हामी आफै पनि दलित आन्दोलनको नेतृत्वकर्ता नै हौँ र हामीले बुझ्ने कुरा के हो भने हामीभित्रको खराब प्रवृत्तिको पनि हामीले अन्त्य गर्नुपर्छ भन्ने। हामीभित्रको खराब प्रवृत्तिको अन्त्य नगरिकन हामी लडाइँ जित्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। यदि आन्दोलन अगाडि बढाउने हो भने हाम्रो नाममा बदनाम भएका कुराहरूको हामीले हिसाब किताब खोज्नुपर्छ। हाम्रो नाम टाउको देखाएर डलर खाना नेपालमा पल्केकाहरूको हामीले हिसाब किताब खोज्नुपर्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। नत्र दलित दलित भनेर मात्रै यो शब्द उच्चारण गर्ने, नाराबाजी गर्ने, आन्दोलन गर्ने, र्याली गर्ने गरेर मात्रै यो समस्याको समाधान हुन सक्दैन।
ठिक छ, पछिल्लो समय देशका विभिन्न समसामयिक विषय र विशेष गरी पीडितको लागि खम्बा बनेर आइराख्नु भएको तपाईँको आफ्नो एउटा संस्थाले जुन खालको उद्धारको काम गरिरहेको छ यो निरन्तर अगाडि बढिरहोस् र यदि दलितको नाममा कसैले तर मार्ने काम गर्छ भने त्यसको लागि खबरदारी भएर सदैव तपाईँ बस्नुहोला भन्दै समय संवादको लागि बिदा चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।